छोराछोरीहरूको एक्जाम राम्रो भयो, छोराछोरी राम्रोतिर गयो, छोराछोरीले उन्नति प्रगति गर्यो भने सर्लक्कै बाउतिर, होइन? छोराछोरीले राम्रो पढेनन्, छोराछोरी फेल भए, छोराछोरीले उन्नति प्रगति गर्न सकेनन्, सर्लक्कै आमातिर गए, होइन?
कसरी हौ त्यस्तो चाहिँ?
करिमैले के भन्छ साइला, मलाई तिमी असाध्यै मनपर्छ। करिमैले के भन्छ साइला, मलाई तिमी असाध्यै मनपर्छ। फेल हुनुको कारण पनि मम्मी नै हुन्छ, तिमीहरू राम्रो नपढ्नुको कारण पनि मम्मी नै हुन्छ, होइन? सबै मम्मी नै हुन्छ कि हुँदैन? गाली खाने पनि मम्मी नै हो। म चाहिँ आमालाई तातो बोर्को, तातो चौबन्दी, तातो हाइनेक यहाँनिर दराजबाट निकालेर ल्याइरहेको छु। अब जस्तो जाडोमा नलगाएर कहिले लगाउनु त, होइन? हेलो, गुड मर्निङ, सेवारो, नमस्ते, म दिलु लिम्बू। आज पनि नयाँ दिन, नयाँ ब्लगको सुरुवात गरेर बिहानबाट नै आइसकेको छु। सबैले अन्तिमसम्म हेरिदिनु होला भन्दै बिहानै म चाहिँ कराउँदैछु, होइन? आज चाहिँ छोराछोरीहरू स्कुल नगई नै भ्लग सुरु हुँदैछ। छोराछोरी स्कुल जानलाई खाना खाएर कसै तल झरिसके, कसै यतै छन्, होइन? म चाहिँ भ्लग सुरु गरेको छु।
आज चाहिँ हाम्रो एक्जाम सकिन्छ।
आज एक्जाम सकिन्छ। अनि
अनि
एक्जाम तिमीहरूको हुन्छ, मलाई कति धेरै पिर हुन्छ, कति धेरै आदिमासु हुन्छ। मेरो छोराछोरीले एक्जाम कस्तो लेख्छ होला ला, होइन? अनि छोराछोरी, अनि यस्तो पनि हुन्छ नि साथीहरू, छोराछोरीहरूको एक्जाम राम्रो भयो, छोराछोरी राम्रोतिर गयो, छोराछोरीले उन्नति प्रगति गर्यो भने सर्लक्कै बाउतिर, होइन? छोराछोरीले राम्रो पढेनन्, छोराछोरी फेल भए, छोराछोरीले उन्नति प्रगति गर्न सकेनन्, सर्लक्कै आमातिर गए, होइन?
कसरी हौ त्यस्तो चाहिँ? त्यस्तो चाहिँ कसरी?
त्यस्तो कुरा अहिले बुझ्ने बेलै भएको छैन तेरो। त्यस्तो छ यहाँनिर भनाइ चाहिँ, होइन? सबैतिर त्यही हुन्छ नि त, होइन? छोराछोरीले अलिकति नराम्रो बाटो लियो, ए त्यसको त आमै त्यस्तो, त्यही भएर, होइन? छोराछोरीको अलिकति पढाइमा राम्रो भयो भने अनि अर्को मेन कुरा के हुन्छ भने,
मपट्टि।
होइन, अर्को कुरा के हुन्छ भने चाहिँ मलाई मेन कुरा चाहिँ जुन अब एक्जाम लेखेर रिजल्ट हुन्छ नि, रिजल्ट ल्याउनु जाने दिन, त्यो अब रिजल्ट त यति गते हुन्छ, अब घरको अभिभावकहरू सबै लैजा तल, टोइलेट आयो अरे। अनि अब एक्जाम लेखिसकेर नानीहरूको रिजल्ट हुन्छ, होइन? अनि रिजल्ट हुने दिन, 2 दिन, 3 दिन अगाडि नै स्कुलबाट फेसबुक पेजमा लगाएको हुन्छ हाम्रो चाहिँ, होइन? यति गते नानीहरूको रिजल्ट हुँदैछ, अभिभावकहरू चाहिँ उपस्थित भइदिनु होला भनेर। त्यहाँदेखिको छोराछोरीलाई त अब पिरै हुँदैन, उनीहरू त कुद्छन्, उफ्रिन्छन्, गुटु टुटु टुटु, होइन? तर यता आमालाई चाहिँ यति पिर भइरहेको हुन्छ, ला मेरो नानीहरूको के भयो होला एक्जाम। अब सधैँकै लेभलमै छ भने पनि ठिकै हो, अनि सधैँको लेभलदेखि अझै माथिल्लो स्टेप गयो भने त झन् साह्रो धेरै राम्रो हो, होइन? तर सधैँको लेभलदेखि अलिकति तल, अझ धेरै तल खस्यो भने त आम्मामा, त्योभन्दा ठुलो टेन्सनको बात त के होला र आमालाई, होइन? म रिजल्ट ल्याउनु जाँदाखेरि मेरो मुटु थुरुरु कामिरहेको जस्तो ढुक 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 भइरहेको हुन्छ, खुट्टा थुरुरु कामिरहेको हुन्छ, होइन? मेरो मनमा चाहिँ त्यही बिहानदेखि नै त्यही भइरहेको हुन्छ, ला आज त रिजल्ट ल्याउनु जानुपर्ने, होइन? नानीहरूले के गर्यो होला त, यस्तो धेरै पिर हुन्छ, होइन? अनि गयो अफिसभित्र, अब मुटु ढुक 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 हुँदै छिर्यो, होइन? त्यहाँदेखिको आफ्नो पालो आउँछ, भिड हुन्छ नि त, होइन? अनि आफ्नो पालो हुन्छ। अनि त्यहाँदेखि त अनि अब रिजल्ट दिन्छ हातमा।
अनि यसो हेर्दै जानुपर्छ पुरा होइन, यस्तो मुटु कामिराखेको हुन्छ। अनि यसो हेऱ्यो, हेर्नुपर्छ, अब ठिकै हुन्छ। ठिकै हुँदाखेरि चाहिँ अलिकति कस्तो क्या ए भन्ने अलिकति अनुहारमा पनि अलिकति उयो हुन्छ होइन। अनि के पो अरे, अनि सधैँकै जस्तै छ भने चाहिँ ए भन्ने हुन्छ होइन।
म गएको ल।
त्यहाँदेखि अनि सधैँको भन्दा अझै अलिकति राम्रै गरेछ भने त अब झनै खुसी भइन्छ आमाहरू होइन, झनै खुसी भइन्छ। अनि त्यहाँदेखिको सधैँको भन्दा अब अलिकति तल खसेको छ भने त कस्तो हुन्छ नि त, ला मेरो नानीको पढाइ त योचोटि त अलिकति कमजोरी नै भएछ नि त, जति सक्दो त मैले त कोसिस गरेकै थिएँ नानीलाई घरमा पढाउनु होइन, जति सक्दो त मैले कोसिसै गरेको थिएँ घरमा पढाउनलाई, तर मेरो नानीभन्दा ट्यालेन्ट त अझै अरू नै रहेछन् भन्ने हुन्छ नि त होइन। मेरो नानीभन्दा अझ अरू नै ट्यालेन्ट रहेछ, अब अर्कोचोटि त अझ धेरै नै नानीलाई मिहिनेत गर्नु लगाउने बेला भयो, त्यस्तो त्यस्तो मनमा पिर हुन्छ नि त आमालाई होइन। अब यस्तो हुन्छ नि त, धेरै जस्तो चाहिँ स्कुलमा चाहिँ टिफिन पुऱ्याउनु पनि आमै गइन्छ, नानीहरू ल्याउनु पनि, किनभने अब बुवा बाबाहरू भनेको त प्रायः धेरै जस्तो त वैदेशिक रोजगारदेखि लिएर जागिर खानेदेखि लिएर हरेक त्यस्तो भएर प्रायः बुवा बाबा पापाहरू त त्यति धेरै आउँदैन नि त स्कुलमा। यो मम्मी र पापाको उयो लेभलमा त मम्मीहरू नै ज्यादा हुन्छ नि त होइन, मम्मीहरू नै ज्यादा हुन्छ नि स्कुलमा। अनि त्यस्तो हुन्छ। अनि अब छोराछोरीहरूले अलिकति राम्रै गरेछ, राम्रै थिएछ भने त घरमा आएर बुढोलाई पनि भन्न एकदम सजिलो हुन्छ, नानीको त यस्तो इक्जाम भएछ भनेर होइन। तर त्यो सधैँको भन्दा अलिकति तल्लो स्टेपमा खसेछ भने त कस्तो गाह्रो हुन्छ नि त भन्नु पनि होइन। ला आफैलाई कस्तो पिर हुन्छ, ला मेरो नानीको पढाइ त योचोटि त धेरै कमजोर भएछ नि त भनेर होइन। अनि त्यस्तो भइराखेको हुन्छ। अनि त्यो चाहिँ मलाई मात्र हो कि तपाईँहरू मम्मीहरू सबैलाई त्यस्तो हुन्छ? मलाई चाहिँ बडो टेन्सन हुन्छ, नानीहरूको इक्जाम आयो भने यति टेन्सन हुन्छ होइन। अनि जति सकेको त पढाइन्छ, ट्युसन लगाइन्छ होइन, तर अब आफ्नो नानीहरूभन्दा त अझ अरू पनि ट्यालेन्टहरू हुन्छ नि त होइन। त्यो त अब मेरो नानीले त लेखेकै थियो, कसरी मेरो नानी अझ तल्लो स्टेप खस्यो, मेरो नानी कसरी फेल भयो, त्यो कुरा त गर्नु भएन होइन। आफ्नो आफ्नो नानीभन्दा ट्यालेन्टहरू कोही पनि हुँदैन भन्ने त हुँदैन नि त। आफ्नो नानीभन्दा अझ ट्यालेन्टहरू पुरै प्रतिस्पर्धाको जमाना छ होइन। अनि जमाना प्रतिस्पर्धाको छ, अनि त्यस्तो हुन्छ। अनि त्यही भएर मेरो छोराछोरीको चाहिँ आज इक्जाम सकिँदैछ होइन। अनि त्यसपछि एक हप्ता जाडो बिदा हुने कुरा छ। अनि अब इक्जामले कस्तो लेख्यौ त भन्दाखेरि राम्रै लेखेको छौँ, सबै आयो, पढेर गएको जति सबै आयो भन्छ क्या। अनि अब त्यसो भन्दाखेरि त ठिकै होला नि त, लेख्यो होला नि त जस्तो फेरि भरे फेरि म त सम्झिन्छु क्या, ला अब मुखले त त्यसो भन्यो, अब हातले लेख्यो लेखेन होइन, मुखले त त्यसो भनेको छ, लेख्यौँ, पढेको जति सबै आयो, कुनै पनि छोड्यौँ न भन्छ। त्यसो भन्दा त अलिकति मनमा त आनन्दै हुन्छ नि त, लेख्यो नै होला नि त भनेर। तर फेरि भरे सोच्दाखेरि ला मुखले त त्यसो भन्यो, अब लेख्यो लेखेन, लेखेको पनि भयो भएन होइन, त्यस्तो हुन्छ क्या। मलाई चाहिँ हो त्यसरी धेरै पिर हुन्छ। अनि तपाईँहरूलाई पनि हुन्छ होला, किनभने अब बाउआमाको माया छोराछोरीलाई त बराबरै हो, तर अझ धेरै पिर चाहिँ आमाहरूलाई नै हुन्छ कि जस्तो चाहिँ लाग्छ होइन। मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ? अनि फेरि अब प्रायः घरमा त आमै भइन्छ, मम्मी होइन, मम्मी नै भइन्छ नि त घरमा त। अनि त्यही भएर धेरै पिर चाहिँ अलिकति आमाहरूलाई नै हुन्छ कि जस्तो लाग्छ। अनि त्यही हो। तर हाम्रो चाहिँ जे होस् अब छोराछोरीको त्यसरी केही कथम अलिकति सधैँको भन्दा तल्लो स्टेप खसेछ, अलिकति तल्लो स्टेप झरेछ, उसलाई जित्ने चाहिँ अलिकति अरू नै आएर उसलाई जितेर अलिकति ऊ तल्लो स्टेपमा झरेछ भने पनि अब मलाई त भन्नलाई त अलिकति उ नै हुन्छ नि त, नानीको त यस्तो भएछ योचोटि त भन्ने हुन्छ नि त। तर अब के भन्नुहुन्छ पापाले चाहिँ, होइन ठिकै छ, जहिले तहिले कहाँ एउटै हुन्छ त। अनि के पो अरे, अहिले अब सानै छन्, भोलि पर्सि ठुलो भएर गर्छ नि भन्छ होइन। एक त हो, तर अब पढाइ त अब सानोदेखि नै राम्रै गर्दै लानुपर्ने हो नि त होइन। पढाइ त सानोदेखि नै राम्रै गर्दै लाँदै लाँदै त उनीहरूलाई पनि पढ्नु जोस जाँगर हुँदै जाने हो। तर जे होस् नानीको इक्जाम त अलिकति बिग्रेछ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ झनक्कै चाहिँ रिसाइहाल्ने चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न होइन। तर अब हाम्रो समाजमा चाहिँ धेरै उमा चाहिँ देख्दाखेरि होइन, धेरैतिर उ देख्दा अनि त्यस्तै क्या, छोराछोरीको पढाइ राम्रो भएन, फेल भए, छोराछोरी अलिकति नराम्रो बाटो हिँड्यो भने आमापट्टि क्या, ए तैँ त्यस्तो अनि त्यही भएर तेरो छोराछोरी त्यस्तो होइन। अनि छोराछोरीले राम्रो पढ्यो र राम्रो बाटो हिँड्यो, राम्रो उन्नति प्रगति गर्यो भने मेरो छोराछोरी होइन, त्यस्तो क्या, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर यो विषयमा चाहिँ म धेरै बोल्दिनँ होइन, बोल्दा बोल्दै धेरै नै भइसकेको छ। अनि त्यस्तो हो साथीहरू, छोराछोरीहरू तल तयार हुँदैछन् होला। अनि छोराछोरीको बारेमा चाहिँ म चाहिँ यति बोलेँ, तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ छोराछोरीको इक्जाम सुरु हुँदाखेरि होइन? तयारी भइसकेन हो तरुनी बरुनी हो। आमामामामामामामा, एक्जामको बेला त अलिक हतार गरेर जाऊ त। आज एक्जामको अन्तिम दिन होइन, एक्जाम आजसम्ममा सबै राम्रो गर्दैछौ नि?
राम्रै हुँदैछ।
मुखले मात्र कि हातले पनि राम्रै गर्दैछौ?
हातले पनि।
अनि अब राम्रै गर्दैछौँ मात्रै भनेर हुँदैन, राम्रै गर्नु पर्यो होइन। भोलि पर्सि तिमीहरूले एक्जाम राम्रो गरेउ न, फेल भयौ भने के हुन्छ? फेल हुनुको कारण पनि मम्मी नै हुन्छ, तिमीहरू राम्रो नपढ्नुको कारण पनि मम्मी नै हुन्छ होइन। सबै मम्मी नै हुन्छ कि हुँदैन?
हुन्छ।
गाली खाने पनि मम्मी नै हो, टेन्सन लिने पनि मम्मी नै हो। त्यही भएर तिमीहरूले मेहनत गरेर पढ्नुपर्छ कि पर्दैन?
पर्छ।
त्यही भएर मैले अस्तिदेखि नै भन्दैछु, मेहनत गरेर लेख, मेहनत गरेर पढ, अलिकति बिस्तारै लेख, टाइमभरि लेख भनेर अस्तिदेखि भनिरहेको छु। त्यही भएर राम्ररी लेख, राम्ररी पढ। अनि तिमीहरूको एक्जाम बिग्रियो र ऊ भयो भने मलाई धेरै टेन्सन हुन्छ, म धेरै गाली खान्छु। त्यही भएर मलाई गाली नखुवाउने विचार छ, मलाई टेन्सन नदिने विचार छ भने तिमीहरूले राम्रो पढ्नुपर्छ। ल लु जाऊ, लु बाई बाई।
सानो बा। बाई बाई काले।
ल ल बाई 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 बाई, ल बाई, लु जाऊ।
बाई मामी।
म चाहिँ आमालाई तातो बर्को, तातो चौबन्दी, तातो हाइनेक यहाँनिर दराजबाट निकालेर ल्याइरहेको छु। अब जस्तो जाडोमा नलगाएर कहिले लगाउनु त होइन, कति दराजमा थुपारिराख्नु होइन। होइन रहेछ हौ त्यो तुनाहरू। ल अब त्यो स्वेटर नलगाउनु, अब यो बोर्को आउनु राखेर राखेर ढुङ्ग्री बनाउँदैछ कि क्या हो, यो तातो छ। अब चाहिँ मेरो भदैनीहरू डान्स सिक्नलाई एकदम रेडी भएको छ। अब मेरो भदैनीहरू चाहिँ एकदम डान्स सिक्नलाई रेडी रेडी छौ? एकदम दमदमको साथमा। कतिको जोस जाँगर छ?
धेरै।
धेरै छ। यस्तो जाडोमा उफ्रिएर जिउ तताउनु पर्छ होइन। सुरुमा अलिक दह्रो लु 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 गर लु।
करीमै करीमै के भन्छ मलाई।
मनपर्छ। करी मैले के भन्छ साइला, मलाई तिमी असाध्यै मनपर्छ। करी मैले के भन्छ साइला, मलाई तिमी असाध्यै मनपर्छ। ल सक्यो, हाम्रो गीत पनि सुनिहाल्नु भयो होला साथीहरू, भाइरल सङ छ नि अहिलेको। खाँदैछौँ पानीपुरी होइन, पानीपुरी भन्ने बित्तिकै जसलाई पनि पानीपुरी र चटपटे चाहिँ मनपर्ने। लु पानी लगाएर खा, सबै चुहिएको रहेछ, छिटो खाइहाल।
अनि आलु त बेसी दिएछ।
अब म खान्छु। साथीहरू, चटपटे पनि खाइसक्यौँ। अब मेरो भिडियो पनि यहीँ एन्ड गर्ने भनेर म चाहिँ आएको हो। अब बेलुका पनि भयो, अब खाना सब्जीदेखि लिएर कता कता के केहरू गर्दै जानुपर्छ, भिडियो गर्न भ्याइँदैन होइन। त्यही भएर अहिलेसम्म मेरो भिडियो सबैले हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानलमा नयाँ साथी जोडिने साथीहरूले चाहिँ सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला भन्दै बाई बाई साथीहरू, हामी चाहिँ बिदा हुन चाहन्छौँ। बाई बाई, बाई बाई गर।
Bye bye. Bye bye गर्नु।
Bye bye, bye bye, bye bye.